छत्रपति लिम्बू, खड्का लिम्बू, खड्क लिम्बू, तिलबहादुर लिम्बू, बुद्ध लिम्बू, बिक्की लिम्बू, कञ्चन लिम्बू, पुनम लिम्बू।
यो जिल्लामा आउँथे, जलजली स्कुल पढेर म फुटबल खेल्न आउँथेँ, 10 जनाले चिन्दैन थियो। म लाउरे भएर गएँ, मलाई कसैले परिवारभन्दा चिन्दैन थियो। तर आज म हर्क साम्पाङको पछाडि बसेर, ब्याकमा बसेर यो काम गर्दा यति धेरै मैले यहाँ जनताहरू देख्नु पाउँदा योभन्दा गौरव अर्को के हुन्छ? सेवारो।
तेह्रथुम जिल्लामा यो धेरै दलहरूको पार्टीहरूको एउटा सङ्गठन थियो, तर आजसम्म दुई दलले मात्रै यस्तो ठुलो साधारण आमसभा गरेको देखिएको थियो। तर आज श्रम संस्कृति पार्टी यहाँका दलहरूले कसैले पत्याएको थिएनन् यत्रो जनमास आउँछ भनेर।
सर्वप्रथम चाहिँ म यो तेह्रथुमलाई के भन्न चाहन्छु भने सेवारो भन्न चाहन्छु। त्योभन्दा अझ म के भन्न चाहन्छु भने पुरानो मेरो गाउँ यही तेह्रथुम हो ठाउँ। आज मैले यति जनता पाउँदा कस्तो लाग्छ, धुरु धुरु रुन पाऊँ। हुन त भाषण गर्नु मलाई आउँदैन, म भनेको काम गर्ने हो। म माथिकै एकजना लिडर हुन्छ, त्यस पछाडिको दोस्रो लिडरमा भएर म बसेर काम गर्न जान्दछु। मलाई केन्द्रमा बस, उता बस, यो गर त्यो गर, मलाई काम छैन। म जसरी हुन्छ हाम्रो तेह्रथुम बनाउनको लागि मात्र नभएर यो देश बनाउनको लागि चाहिँ हामी ज्यान दिन तयार छौँ, ज्यान दिन चाहन्छौँ। र आदरणीय यस कार्यक्रम तेह्रथुम जिल्ला सङ्गठन विस्तार तथा आमसभा मिति 2082 मङ्सिर 12 गतेदेखि आजदेखि यो पक्का के भयो, लाहाछाप भयो, हो कि होइन? लाहाछाप भयो। त्यसले गर्दाखेरि पहिले म सानोमा फुटबल खेल्थेँ यो गाउँमा, यो जिल्लामा आउँथेँ, जलजली स्कुल पढेर म फुटबल खेल्न आउँथेँ, 10 जनाले चिन्दैन थियो। म लाउरे भएर गएँ, मलाई कसैले परिवारभन्दा चिन्दैन थियो। तर आज म हर्क साम्पाङको पछाडि बसेर, ब्याकमा बसेर यो काम गर्दा यति धेरै मैले यहाँ जनताहरू देख्नु पाउँदा योभन्दा गौरव अर्को के हुन्छ? सेवारो के हुन्छ? हामी फुटेर होइन, जुटेर काम गरौँ। हाम्रो तेह्रथुममा म जहिले पल्टनबाट छुट्टी आउँछु, तल्लो घरको भाउजू माथिल्लो घरको देउरानी लाप्पा परिरहेको छ, फाइट परिरहेको छ, तत्तरा मामा गरिरहेको छ, घर बिगारेको छ, सारा नेपाली छोराछोरी बाहिर विदेशमा मरिरहेको छ। यो कसले गर्दा? यो कसले गर्दा? आफै मनन गर्नुहोस्। अब यो आउने हाम्रो पिँढी पीडा, मुनिको पीडा भनौँ, तल्लो श्रेणीका नानीहरूको लागि आँखा देखाउन हामी यो सब परिवार एक मुष्ट भएर श्रम संस्कृति पार्टीलाई हेर्नुपर्छ। हामी पार्टी त बनाउनु मन त थिएन, तर अहिलेको यो बहुदलीय चक्रले गर्दा पार्टी नबनाइ नहुने भएर यस्तो भएको। यो हाम्रो ठाउँमा अथवा हाम्रो यो श्रम संस्कृतिमा एउटा मात्रै हुन्छ लिडर, धेरै नेता हुँदैन। नेता सब आफू आफू हुनुपर्छ, नेता आफू आफू, आफ्नो घरको लागि आफ्नो नेता हो। सबै बाहिर निस्कौँ, हेरौँ, किन कुनामा मात्रै जाउँ हो, कुनामा मात्रै खाउँ हो, कुनामा मात्रै होइन, आँखा उघारौँ। नेपाल के भएको छ, हाम्रो नानीहरू के भएको छ? जन्मिँदै 90-94 हजार ऋण लागेको छ, ऋणले डुबेको छ। अब धेर छैन रातो बत्ती बल्न। त्यसले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आउनु भएको छ, धन्यवाद। हामी पनि यहाँ तपाईँहरूलाई केही सल्लाह सुझाव र आर्थिक सहयोगहरू गर्नेछौँ। नडराउनुहोस्, यस्तो कार्यक्रम गर्दै जानुपर्छ। सबभन्दा चाहिँ के इमान्दार हुनुपर्छ, नडराउनुहोस्। कार्यक्रम अझै पनि दह्रो गर्नुपर्छ, हामी सहयोग गर्दछौँ, यही हो। र उपस्थित सम्पूर्ण हाम्रा यहाँ सशस्त्रका ज्यूहरू, प्रहरी ज्यूहरू, यसरी हामीलाई सुरक्षित राखेर यहाँ बोल्नु दिएकोमा त्यहाँ पनि मेरो मुरी मुरी सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु। र म धेरै बोल्दिनँ र अघि मैले भने यो तेह्रथुम जिल्लाको जुन अहिलेको कार्य यो तथार्थ समिति यथावत चल्नुपर्छ, यथावत यो रोकै रहनुपर्छ। कति दुःख गर्यो होला उसले र कति हामीले उ गरेका छौँ, यो सबैले सम्मान गरिदिनु भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हाँस त सेवारो।
कार्यक्रमलाई ढिला नगरिकन आफ्नो छोटो भनाइ राखिदिनु हुन दुई नगरपालिका र 4 गाउँपालिकाको तर्फबाट आफ्नो छोटोभन्दा छोटो भनाइ राखिदिनु हुन म चिन कुमार कुरुम्बाङ सिंह युक्सालाई म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सेवाहरू सबैलाई नमस्कार। जोजोलोपा फ्याफुल्ला, जय श्रम, जय संस्कृति महाअभियान। आज मिति 2082 सालको मङ्सिर महिनाको आज 12 गते दिन म्याङ्लुङ नगरपालिकाको सुन्दर नगरीमा हामी उभिरहेको छौँ। मलाई गर्व लाग्छ, विशेष गरी आज एउटा ऐतिहासिक दिन रहेको यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र आज यो ऐतिहासिक घडीको जुन शुभारम्भसँगै श्रम संस्कृति माटो अभियानको सँगै आज यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ हाम्रो श्रमको पिता। र आज यस कार्यक्रमको जुन आज जिल्लाको एउटा आमसभाको कार्यक्रम गर्नुहुने यसै आयोजक समितिका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने श्रम पिता धरान नगरपालिकाका मेयर हर्का सम्पाङज्यू, त्यस्तै गरी यहाँ अरत्र खट्नुहुने जुन यो कार्यक्रमलाई सफल पार्नुहुने जुन सहयोगी दाताज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण श्रमजीवी बुबा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूको जुन म परिचय दिँदै मेरो तेह्रथुम जिल्ला छतर गाउँपालिका वार्ड नम्बर 3, मेरो नाम चिनकुमार लिम्बू, फेसबुक नेम चाहिँ सिङयुक्सा कुरुम्बङ खजुम। यहाँहरूलाई म दुई शब्द तपाईँहरूसँग राख्न गइरहेको छु, म लामो समय लिन्न। र विशेष गरी आज हामी यहाँ आएको छौँ, हामी एउटा ऐतिहासिक दिन रहेको छ। त तेह्रथुम जिल्लामा यो धेरै दलहरूको पार्टीहरूको एउटा सङ्गठन थियो, तर आजसम्म दुई दलले मात्रै यस्तो ठुलो साधारण आमसभा गरेको देखिएको थियो। तर आज श्रम संस्कृति पार्टी यहाँका दलहरूले कसैले पत्याएको थिएनन् यत्रो जनमास आउँछ भनेर, तर आउनुभयो, यो निस्वार्थ रूपमा आउनुभएको छ। सबैको गोजी गोजीमा 1-2 सय रुपियाँ नास्ता खानु बोकेर आउनुभएको छ। कसैले तपाईँको 1-2 सय रुपियाँ पैसा दिएर तपाईँहरू लोभ लालचमा आउनुभएको छैन। त्यसैले अब तपाईँहरूलाई म एउटा बाचा गर्दछु, के भन्न चाहन्छु भने एउटा सिंहवाहिनी यहाँ मन्दिर छ र हामीले पनि अब के सिक्नु पर्यो भन्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गर्नको लागि म तपाईँहरू एउटा के भन्न चाहन्छु भने एउटा गोपनीयता कसम खाइरहेको छन् नेताहरूले, तर म चाहिँ पारदर्शिताको कसम खाने मान्छे, त्यो हुनु पर्यो। विशेष तपाईँहरू यो कुरामा तपाईँहरू पछि हट्नुहुन्न, हुन्न नि। र त्यस कारणले गर्दा आज दुईटा नगरपालिका चारवटा गाउँपालिकाको एउटा मलाई समग्रमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी समयको पाबन्दीलाई बुझेर धेरै बोल्नुपर्ने कुराहरू त थियो, तर हाम्रो आज प्रमुख अतिथि हुनुहुन्छ श्रमपिता हर्क साम्पाङले धेरै कुराहरू राख्नुपर्ने भएको हुँदा मैले तपाईँहरूलाई उहाँले एउटा देशको निम्ति, एउटा समाजको निम्ति, एउटा पार्टीको निम्ति एउटा आफ्नो उहाँले एउटा उद्देश्य लिनुभएको छ। यो हाम्रो सीमा रक्षाको लागि वाल चन्द्रमादेखि देख्ने गरेको वाल लगाउनुपर्छ भनेर उहाँले गरिराख्नु भएको छ। त्यो सपना पुरा गर्ने कि नगर्ने? हामीले गर्ने नि। त्यस कारणले गर्दा यो चाहिँ उहाँको बाचालाई, उहाँको एउटा माटोलाई उहाँले धेरै कुराहरूको एउटा भिजन बोकेर आउनुभएको छ। त्यो हामीले सपना पुरा गर्ने जिम्मा, हाम्रो सन्ततिहरूलाई भविष्यमा हामीले सही बाटो देखाउने जिम्मा यहाँहरूले पक्कै पनि देखाउनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै म जुन दुईटा नगरपालिका र चारवटा गाउँपालिकाको तर्फबाट यहाँ पाल्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, केन्द्रबाट पाल्नुहुने जुन केन्द्रीय सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तेह्रथुमवासीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। नोगेन सेवारो।
अब भने म यहाँ पार्टी प्रवेशको केही नामहरू वाचन गर्दछु। तपाईहरू स्टेजको अगाडि आएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्टी प्रवेश कार्यक्रम रहेकोले ठाउँ मिलाइदिनु हुन म संयोजकजीलाई हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्छु, जो जो नाम वाचन गर्छु उहाँहरू यहाँ स्टेजको अगाडि आइदिनु होला।
पार्टी प्रवेश होइन क्या, पार्टी प्रवेश सँगसँगै हरेकले फोटो खिच्नुहुन्छ, जो जो इच्छुक हुनुहुन्छ सबैजनासँग फोटो खिच्नुहुन्छ।
पार्टी प्रवेश सँगसँगै हरेकले हामी श्रमपिता हर्कराज सम्पाङसँग फोटो खिच्नेछौँ र इच्छुक महानुभावहरूले पनि फोटो खिच्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै म यो स्टेजको अगाडि आइदिन हुन म सुबिन्द्र थेगुबा लिम्बू, धनेन्द्र लिम्बू, वीरबहादुर लिम्बू, छत्रपति लिम्बू, खड्का लिम्बू, खड्क लिम्बू, तिलबहादुर लिम्बू, बुद्ध लिम्बू, विक्की लिम्बू, कञ्चन लिम्बू, पुनम लिम्बू, सुषमा श्रेष्ठ, राम खाती, कुशल लिम्बू, रबिन लिम्बू, सञ्जय लिम्बू, विश्व लिम्बू, सञ्जय कुमार लिम्बू, विष्णु लिम्बू, गजेन्द्र लिम्बू, निखिल लिम्बू, भीमबहादुर लिम्बू, दिपेश लिम्बू, कमलबहादुर लिम्बू, बादल लिम्बू, निगम लिम्बू, नारायण लिम्बू, राजेश चौधरी, कर्ण लिम्बू, हरि लिम्बू।
जति पनि आदरणीय हाम्रो तीर्थुमवासी हुनुहुन्छ र जेन्जी भाइ बहिनीहरू सबैजनासँग मेयर हर्क साम्पाङज्यूले फोटो नखिची हामी फर्किँदैन। त्यसैले जो जो उपस्थित हुनुहुन्छ पछाडि यहाँबाट लेफ्ट यहाँबाट आउने तपाईँको क्यामेरा रेडी पार्नु होला, यहाँ हाम्रो साथीले फोटो खिचिदिनेछ र जो जो इच्छुक हुन्छ प्लिज सबैजना आउनु होला। तपाईँहरूसँग हामी फोटो नखिची हाम्रो मेयर हर्क साम्पाङज्यू श्रमपिता फोटो नखिची हामी यहाँबाट फर्किँदैन। कृपया गरी कोही पनि यहाँ नजानु होला, कृपया गरी ध्यान गरिदिनु होला। सबैले पालो पालो आउनुभयो भने सबैको पालो आउनेछ, तर क्यामेरा चाहिँ रेडी पारेर आइदिनु होला, हाम्रो साथीले यहाँ खिचिदिनेछ। सबैजना प्लिज सबैजना आउनु होला, फोटो इच्छुक सबै आदरणीय दाजुभाइ दिदीबहिनी सबैजना आउनु होला है प्लिज।
यसरी नै हुनुहुन्छ गम्भीर सिंह खापुङ, मणि लिम्बू, श्रीबहादुर खापुङ लिम्बू, हेमबहादुर लिम्बू, गोविन्द खापुङ, हेमचन्द्र खापुङ, सुमन तामाङ, राजेश विक, विष्णु खापुङ, देवीबहादुर सम्बाम्फे, अनुमा सम्बाम्फे, प्रदीप गुरुङ, तारा खापुङ, प्रकाश नेपाली शिवा, शुक्र तुम्बाम्फे, मञ्जला सम्बाम्फे।